महाभोज मल्टी स्टार मुभी महाभोज अब पर्सिको दिनदेखि लाग्दैछ। यो चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। कस्तो छ एडभान्स बुकिङको अवस्था, कस्तो सो पाइरहेको छ, विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा कस्तो अवस्था छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 20औं दिनमा पाइला टेकेको छ र 20औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको हरे बिजोक भयो अथवा धमाका फेरि मचाउन सुरु गरेको छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रो, गत शुक्रबारदेखि रिलिज भएको चलचित्र जन्ते बाख्रोले आजको दिनसम्म आइपुग्दा 6 दिनमा पाइला टेकेको छ र छैटौँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर, वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 34 दिनमा पाइला टेकेको छ र 34औँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो अहिले चलिरहेका तीनवटा चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन र महाभोजको बुकिङ खुलिसकेपछिको एडभान्स बुकिङको अवस्था, सोको अवस्था तपाईँहरूलाई दुधको दुध पानीको पानी छर्लङ्ग प्रष्ट रूपमा रिपोर्ट दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला त हामी चर्चा गरौँ महाभोज चलचित्रबाट है त। चलचित्र महाभोज जुन पर्सिको दिनदेखि लाग्दैछ, महाभोजले कतिको बवाल मचाउन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले?
यस्तो छ कि सर, महाभोज फिल्म बवाल हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा महाभोजलाई चानचुन निर्देशकले निर्देशन गरेका छैनन्। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ खगेन्द्र लामिछाने, दयाहाङ राई, आर्यन सिगदेल, अञ्जना बराइली, त्यसै गरी गौमाया गुरुङ, त्यसै गरी मल्लिका महत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। त्यसै गरी चलचित्रभित्र होइन बुद्धि तामाङ पनि रहेका छन्। भनेपछि यो फिल्म कमेडी पनि छ। ल हेर्नुहोस् है, अब सुपरस्टारहरूको जम्बो टोली नै आएको छ। सुपरस्टारहरूको जम्बो टोली नै आएपछि त अब यहाँ त धमाका हुने पक्का छ होइन। हुन त जेठको 15 गतेबाट चलचित्र हलमा लाग्ने भनिएको थियो, तर विभिन्न आन्दोलनका कारणले गर्दाखेरि यो चलचित्र पछाडि हट्यो। पछाडि हटेपछि धेरैजनाले सोचेका थिए अब यो फिल्म लादियो होइन, यो फिल्म राम्रो छैन त्यही भएर पछाडि हट्यो। ए बाबा, त्यत्रो लगानी गरेर खर्च गरेर फिल्म बनाएको छ, आन्दोलनको चपेटामा किन पार्नु त नि भनेर चाहिँ निर्माण टिमले फिल्म पछाडि सार्यो। यो एकदमै राम्रो कुरो हो, यो त नराम्रो त हुँदै होइन, होइन र? के पैसा फोकटमा त आउन्न नि त, हो कि नि त?
हो
त्यत्रो त्यत्रो करोडौँ खर्च गरेर फिल्म बनाएको फोकटमा त आएको हुन्न नि त, होइन र?
हो
आन्दोलनको भिडभाडमा गएर फिल्म चलाउने। र अहिले समय एकदमै सही छ है, अहिले समय एकदमै सही छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग लगभग रिलिजको पहिलो दिनमा 150वटा भन्दा माथि सो पाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। एडभान्स बुकिङ खुलिसकेको छ हिजोदेखि होइन। अब कस्तो छ त एडभान्स बुकिङको अवस्था? विशेष गरी सबै ठाउँको हेर्दा अलिकति भिडियो लामो हुन्छ होइन, त्यसैले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ अवस्था तपाईँहरूलाई देखाउन गइरहेको छु।
ओके, देखाउनु सर।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ महाभोज। ल हेर्नुहोस्, भक्तपुरमा 3टा। ल हेर्नुहोस्, हल्का बुकिङहरू, बाँकी सबै सेतो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै सेतो। ल हेर्नुहोस्, सेतो, रातो हुन बाँकी छ, धैर्य धारण गर्नुहोस्, बुझ्नुभयो नि? पक्का पनि रातो हुन्छ भोलि बेलुकासम्म है। अहिले चाहिँ सेतै छ सबै है।
भनेर भन्न त भएन, किनभने मेन एडभान्स बुकिङ कहिलेदेखि हो?
ल हेर्नुहोस्, भोलिदेखि हुन्छ नि, भोलि बेलुका पर्सि बिहानसम्म देखिन्छ होइन।
भोलि बेलुका पर्सि बिहानसम्म।
अब यो फिल्मलाई स्वयं अब होइन निश्चल बस्नेतले पनि बबाल छ भनेर प्रतिक्रिया दिइसकेपछि त यो फिल्म नराम्रो हुने कुरै भएन होइन र?
निश्चल बस्नेतले प्रतिक्रिया दियो भने त झन् चाहिँ दर्शकहरूले,
हुन त उनलाई अलिकति लोद्दर लागेको छ होइन, उनले प्रतिक्रिया दिएपछि झन् मान्छेहरूले हेर्न जान्दैनन् कि फेरि, त्यस्तो हुन्छ अहिले त। उनलाई नै अलिकति ओह्रालो लागेको हरिणको चाल देखेको छ नि त अहिले होइन। ल हेर्नुहोस्,
तर पनि यस्तो नि त विज्ञ व्यक्तिले भनेपछि छुट्टै हुन्छ नि त।
विज्ञ त विज्ञ नै हुनु नि। नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस्, नेपालगञ्जमा 2टा आई छैन त, सेतै आँखा पल्टा छ यहाँ त, के हो आज हुने कुरा नि भएन नि त होइन। नारायणघाटमा जम्मा 5वटा सो पाएको रहेछ है। अलिकति 15 गते जस्तो आज सोचा नपाउला है फिल्मले है, होइन र?
15 गते कस्तो सो, 15 गते त धेरै दिएछ लाग्थ्यो है।
15 गतेको जस्तो सोचाइ छैन, धेरै दिएको थियो नि त होइन। बिर्तामोड, अक्षय पाजीका दुईटा दुईटा फिल्म देखेर नि झ्याउै लागिसक्यो यार।
अक्षय कुमार
दमौली फेरि अक्षय पाजीलाई देखियो,
दुईटा चलाइदियो त्यहाँनिर।
दुईटा चला छ ताइन तुइको हचुवा हावादारी। इटहरी, वीरगञ्ज, ल हेर्नुहोस्, वीरगन्जमा जम्मा एउटा, पोखरा
पोखरामा तिनवटा रहेछ है। हामी त 8 बजेको हेर्न जाने होला।
8 बजी जानु पऱ्यो नि हेत्तेरिका होइन। ल हेर्नुहोस् है, यस्तो छ अवस्था। अब अहिले नै चलचित्रले यति कमाउला उति कमाउला भनेर अनुमान गर्न सक्ने अवस्था त छैन, तर एउटा कुरा के भन्न चाहन्छु भन्दा चलचित्रभित्र सुपरस्टार नायकहरूको जम्बो टोली छ, त्यसैले पनि यो चलचित्रले 50 लाखभन्दा माथि त कमाउँछ कमाउँछ, यसमा कुनै दुई मत चाहिँ छैन सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। त बाख्रोको स्थिति के छ ल भन्नुहोस्, प्रश्न पारिदिनुहोस्।
यस्तो हो कि सर, बाख्रो खसी भइसक्यो सर।
हो
हुन त खसीको मासु अझै महँगो हुनुपर्ने हो बाख्रोको भन्दा होइन र, तर खै फिल्म क्षेत्रमा बाख्रो खसी भइसक्यो। के हो के हो के यार, सौगात मल्ललाई हिरो नै मान्दैनन् कि के हो मान्छेले?
खै
खालि उनको अभिनय राम्रो छ भनेर तारिफ मात्रै गर्छन्, अनि हलमा उनको फिल्म चल्दा पानीको पा माग्न पाउँदैन। अब यसरी त भन्न मिलेन नि त, फेरि थोपडाले मात्रै फिल्म चल्छ र अभिनय राम्रो चाहिन्छ भनेर, यो त भएन नि त, यो नियम यहाँ लागू भएन नि त होइन। भलै उनी हल्का ह्यान्डसम नहोलान् अरू हिरो जस्तो, चक्लेटी नहोलान्, चट्ट हेर्दाखेरि लुक्स बवाल नहोला, तर अभिनय त बवाल गर्छ नि त। खै त उनको अभिनयको कदर गरेको खै? जन्ते बाख्रो त्यति राम्रो फिल्म पनि अब चिलिम फर्किन लागिसक्यो, खै त दर्शकहरूले बुझेको? हामी भने हाउसफुलको पछाडि दौडिरहेका छौँ। ए बाबा, हाउसफुलमा के छ र त्यस्तो ताइन तुइको एउटा जहाजभित्रको खिचेको एउटा ऊ के छ र त्यसमा? त्यही अलिकति खर्च गरे अक्षय पाजीले, त्यही हो, बाँकी केही पनि छैन। न अभिनय गतिलो छ होइन, इन्डियामा समेत त्यो फिल्मको आलोचना भइरहेको छ। ल हेर्नुहोस् है, भनेपछि अब हामी नेपालमा चाहिँ त्यही फिल्मलाई मरिहत्ते गरेर हेर्न गइरहेका छौँ। त्योभन्दा त हाम्रो जन्ते बाख्रो धेरै राम्रो छ।
बरु बाख्रै हेऱ्यो भने त।
बाख्रो हेर्नुहोस् बरु जे भए पनि, तर बाख्रोलाई दर्शकहरूले अलिकति पचाउन सकेनन् कि, भेजिटेरियन धेरै भयो जस्तो छ होइन, त्यही भएर बाख्रो पचाउन सकेनन् मान्छेहरूले, बुझ्नुभयो नि। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो 37-38 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्रले होइन। के भन्ने यो त हरिबिजोग हो भन्नुपर्छ, यसलाई हरिबिजोग भन्नुपर्छ, सेतै आँखा पल्टाएको भन्नुपर्छ। बाख्राले नै सेतो आँखा पल्टायो, अब के गर्ने होइन र। एउटा राम्रो अभिनय गरेका थिए सौगात मल्ल, गरिमा शर्मा होइन, आसिफ शाहले पनि बवाल गरेका थिए, यस्तो राम्रो कथावस्तु होइन, अहिलेको जेनेरेसनलाई होइन चट्ट कस्तो बवाल तरिकाले प्रस्तुतिकरण थियो, इन्टरटेनमेन्ट थियो, गीत सङ्गीत बवाल थियो, हर कुराले बवाल हुँदा पनि होइन सौगात मल्ल जब जब एक्लै फिल्ममा आउँछन् नि चल्दै चल्दैन।
इन्टरटेनमेन्ट।
त्यही भएर उनलाई साइड हिरो नै राख्दा ठिक हुन्छ है, मेन रोलमा उनी अब पचाउनै सक्दै सक्दैनन् दर्शकहरूले।
अन्त जति फ्लप भए पनि उनको फेरि फिल्म त आएकै छैन।
यस्तो जति फ्लप खाए पनि उनले फिल्म पाउँछन्, किन भन्दा अभिनयमा उनी बवाल गर्छ नि त।
अभिनय राम्रो छ,
हेर्नु त उनको जस्तो अभिनय नेपालमा खास कसले गर्न सक्छ?
सक्दैन।
कसैले पनि गर्न सक्दैन। अभिनयका उनी किरै हुन् कि, उनको जस्तो अभिनय कसैले पनि गर्न सक्दैन, जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गर्छन्,
सौगात मल्ल कस्तो अभिनय गर्न सक्ने कलाकार नेपालमा छैन भन्नु
छैन के। तर के अरे सौगात मल्ललाई पहिचान गर्न सक्दैनन् दर्शकहरूले, त्यही हो कि सर। अब के गर्ने र, हिरा र किरा छुट्याउनै सकिन्न क्या हामीले, हिरालाई छोडेर खालि किराको पछि दौडिन्छ हामी। त्यही भएर पनि सौगात मल्लको फिल्मको अवस्था यस्तो भएको छ। खैर ठिकै छ, अब के गर्ने त, हामीले भनेर भएन, दर्शक नै भगवान् हुन्, दर्शक नै जनार्दन हुन्, उनले खल्तीबाट पैसा निकालेर फिल्म हेरे त चल्ने हो नि होइन, नत्र त कताबाट हुन्छ र। आजको दिनमा कस्तो छ अवस्था चलचित्रको एडभान्स बुकिङको तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
देखाउनुहोस्। बाख्रो हो
बाख्रोको हेर्नु त अवस्था गम्भीर, बुकिङ कति राम्रो छ। काठमाडौँमा जम्मा 4वटा सो केएफएक्समा हेर्नु त, यामा यस्तो पनि हो फिल्मलाई यति साह्रो हेप्ने, सेतै आँखा पल्टाउन लाउने फिल्मको। ल हेर्नुहोस्, अक्षय पाजीका दुईटा दुईटा झन्डु फिल्म लगाएका छन्।
विराटनगरमा
विराटनगरमा फिल्म छ, एउटा रहेछ 3-30 को, बुटोलमा रहेछ, विराटनगरमा सकिएछ फिल्म।
होइन, विराटनगरमा होइन, बुटोलमा हो त।
ल हेर्नुहोस्, नेपालगञ्जमा नि एउटा त छ है, दुईटा सो रहेछ, धन्नै धन्नै बिचरा। ल हेर्नुहोस्, नारायणघाट
जन्ते
बाख्रो, ल हेर्नुहोस्, सो त भयङ्कर घटिसकेछ यार। बिर्ता मोडमा हेरौँ है त, बिर्ता मोडमा
बिर्तामोडमा छैन क्या?
छैन बिर्ता मोडमा नि दमौलीमा रहेछ। या आमा के हो यस्तो, बिर्ता मोडबाट नि आउट, यो त असमै भयो त यार,
गाह्रो छ यार।
गाह्रो छ यार। अक्षयले खायो के
वीरगन्जबाट,
वीरगन्ज
पोखराबाट।
पोखराबाट नि आउट। आजको दिनमा त यो फिल्मले होइन लगभग लगभग केही हजार कमाउला, 30-40 हजार कमाउला, त्यहाँभन्दा बढी कमाउन सक्ने अवस्था देखिएकै छैन, भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा।
चलचित्र नरसिंह अवतारको के छ स्थिति छ? नरसिंह अवतारले आगो बालिरहेको छ, उल्का धमाका गरिरहेको छ अथवा छैन? प्रश्न पार्नुहोस्।
यस्तो छ कि महानायक राजेश हमालको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतार मास, महानायकको मास एक्सन सिनेमा नरसिंह अवतारले होइन नेपालमा लगभग लगभग अब सकियो भन्दा फरक नपर्ला है।
के एक्सन अरे? मास
नेपालमा अब केही जम्मा नेपालभरिमा होइन 4वटा सो पाएको छ मल्टिप्लेक्समा, त्योभन्दा बढी छैन फिल्मको है।
छैन,
अब के गर्ने र, अब नेपालमा दर्शकहरूले पचाउन सकेनन् फिल्मलाई।
सकेन।
महानायकका फ्यानहरू सबै 90 दशकका छन्, सबै बाहिर छन्। अब नयाँले महानायकलाई मान्दैनन्, चिन्दैनन्, अब के गर्ने र, नयाँले त नयाँ हिरो खोज्छन्, कुरो त्यस्तो भयो खास, त्यसरी बिग्रिएको होइन।
ए कुरो त्यस्तो भएको, ए बिग्रियो कुरो।
तर पनि अब नेपालमा धमाका मचाउन नसके पनि महानायक अब देश विदेशमा भ्रमणमा जाँदैछन् होइन। सायद अब यो चलचित्र कोरियामा पनि लाग्दैछ होइन, कोरियामा अब आगो बाल्छ होला, किन भन्दा महानायकका फ्यानहरू कोरियामा धमाकेदार छन् के, मानी हानिदिन्छन् के, मानी महानायकको फिल्म मानी मानी हेरिदिने रे के पुरै, मानी थोन फारा, मानी थोन फारा हुन्छ अब कोरियामा होइन, डेन्जर हुन्छ अब
उही मानी थोन फरक हुन्छ। सही हो, सही हो। मान्छे कोरिया हल्लिने भयो।
कोरिया हल्लिन्छ अब, किन भन्दा महानायकको फिल्म अब महानायकका फ्यानहरू त्यता बढी छन् नि त होइन। अब देश विदेशमा चाहिँ फिल्मले धमाका मचाउने सङ्केत देखिएको छ चलचित्रको होइन। नेपालमा बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही हो 2 करोड 60-62 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। महानायक भएर 2 करोड कमायो, नत्र भए यो फिल्मले 10 लाख नै कमाउँदैन। जति पनि कमाए महानायकको पावरले कमाएको के, बुझ्नुभयो नि। त्यही भएर पनि महानायकलाई चान्चुन नसोच्नु होला। यदि तपाईँहरूले महानायकलाई चान्चुन सोच्दै हुनुहुन्छ भने ठुलो भयङ्कर गल्ती गर्दै हुनुहुन्छ है। त्यही भएर पनि महानायक भनेका महानायक हुन् होइन, महानायकको ठाउँ न कसैले लिन सक्छ न कसैले भविष्यमा लिनेछ। अझै 60-61 वर्ष उनी 61 वर्षको जन्मदिन मनाए हिजो मात्रै उनले होइन, अझै पनि भर्खरका 30 वर्ष लोर्के देखिएका छन् उनी, भनेपछि बबाल नै भइरहेको छ भन्दा फरक नपर्ला।
लोर्के सयो सयो सयो। अब हामी चर्चा गर्नु चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था के छ? के अक्षय पाजीसँग चाहिँ पुरा भिडन्त गरेर टक्कर गरेर चाहिँ उनको स्वेटरले आगो बालिरहेको छ अथवा छैन? प्रश्न पार्नु।
ए उनको स्वेटर मात्रै नभएको भए अक्षयले पुरै नेपाल खान्थ्यो, तर उनको स्वेटरले त्यसलाई छेकिदिएको छ। सुपरस्टारका जम्बो टोली लिएर आयो नेपालमा, छिरिहाल्यो। छिरेपछि एउटै विपिन कार्कीले सबलाई धोबी हाने के कुटे, यताबाट हानेर अक्षयलाई एक मुड्की हानेर उता लडाइदिए, यताबाट अमिताभ बच्चनको छोरोलाई एक मुड्की हानेको उता कुनामा गयो।
कसरी?
ए बाबा देख्नुभएको छैन तपाईँले, आज 34औं दिनमा पाइला टेक्यो फिल्म।
अक्षयले पनि त आगो बालिरहेको छ नि।
अक्षयले आगो बालेको छ तर बिस्तारै सेलाउँदै गएको छ आगो। हेर्नु त, सुरुमा जस्तो आगो थियो त्यस्तो आगो अहिले छ।
छैन छैन।
तातो न छारोको फिल्म भनिरहेका छन् जम्मैले, भारततिर त तातो न छारोको भनिरहेका छन्, तर नेपालमा भने त्यही फिल्मको पछि दौडिरहेका छन्। किन भन्दा त्यत्रो जहाजमा त्यत्रो खर्च गरेर बनाएको फिल्म हो नि त, त्यही भएर होला सायद होइन र। तर कथावस्तु चाहिँ जिरै हुन्छ भनेर सबैले बुझिसकेका छन्। खासै त्यस्तो क्लाइमेक्स सस्पेन्स पनि त्यति बबाल छैन भनेर प्रतिक्रिया आइरहेको छ है फिल्मको। अनि अभिनय चाहिँ अलिकति भएन कि, यो त ट्रेलरमै हेरेर भनेको है। अभिनय न अक्षय कुमारको अभिनय गतिलो छ होइन, न अभिषेक बच्चनको, न रितेश देशमुखको त्यो अभिनय छ नि, कसैको अभिनय भने एउटा अभिनय बबाल भएको भनेको कसको लाग्यो भन्दा मलाई नाना पाटेकरको है। नाना पाटेकरको चाहिँ ट्रेलर हेरेँ, फिल्म त हेरेँ होइन, ट्रेलरमा बबाल आयो होइन। बाँकी मलाई अरूको अभिनय त्यस्तो जबरजस्त आएन। जम्बो टोली नै आए पनि हेर त यस्तो अवस्था छ। साउथ इन्डियाको एउटा हिरोले विश्व हल्लाउँछन्, यिनीहरूको जम्बो टोली नै आए पनि सकेनन्, अब सक्दैन। अब बलिउड सकियो, सक्दै सक्दैन अब बलिउडले। अवस्था टाइगर श्रफ त छैन, फिल्म पाउँदैन, बरु नेपालतिर आए पनि पाउँदैन त्यसले फिल्म त।
तर टाइगर श्रफ चाहिँ गयो,
अब त जिगर र कलेज मात्रै हो, एक्टिङै छैन होइन र। टाइगर भयो यिनी कोही कामै छैनन् अब, ज्यान मात्रै भएर क्या त नि होइन र।
ज्यान त बवाल छ नि।
हाम्रो चाहिँ समीर भट्ट जस्तो कलाकार छैनन् बलिउडमा भन्नुको कारण त्यही हो। समीर भट्ट जस्तो गरेर देखाउने कसैको खुबी छैन बलिउडमा त छैनन्, अब साउथ इन्डियातिर चाहिँ छन् है।
सही हो, सही हो, सही हो। अब उनको स्वेटरको आजको अवस्था के छ त?
यस्तो छ कि सर, चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 11 करोड 70-75 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँलाई भिडियो देखाउन गइरहेको छु, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
ल देखाउनुहोस्।
ल मैले एपलाई पनि गरेँ है। ल हेर्नुहोस् भक्तपुरमा ओ उडी बाबा, ल हेर्नुहोस् उडी बाबा
भक्तपुर
भक्तपुरमा रातो देखियो, अरू ठाउँमा चाहिँ त्यति देखिएन है। ल हेर्नुहोस्,
हो त।
ल हेर्नुहोस् सेतो देखियो क्या नि त नि। अब सेतो देखिए पनि त अब सेतोलाई पनि त हामीले राम्रै मान्नुपर्छ घरिघरि त होइन र, सधैँ रातो त कहाँ हुन्छ त नि होइन र।
यो अक्षय पाजीलाई मुक्का हान्यो भन्दै हुन्छ त,
ए बाबा अक्षय पाजी पनि त अब के धमाका गरेको त नि, अहिलेसम्म 100 करोड कमायो,
कटाइसक्यो वर्ल्ड वाइड त कटायो।
कटाइसक्यो, कटाए त राम्रै भयो है।
म खासै त्यसको बारेमा खासै चर्चा गर्दिनँ, त्यही भएर थाहा छैन है मलाई।
वर्ल्ड वाइड कटाइसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड
ए what is this?
What is this खाना पाए कति पल्किन्दिस भन्ने भयो क्या यहाँ त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली, ल हेर्नुहोस्,
Damauli Itahari.
Itahari.
ए बाबा के हो दाइ?
के गर्ने अब,
ए के हो सर?
अब के गर्ने? ठिकै छ, जे भने तपाईँले ठिक छ होइन र?
ठिक छ, नो प्रब्लम। तर त्यति बबाल देखिएन नि स्थिति।
होइन ठिक छ, अब अवस्था यस्तै छ होइन। आजको दिनमा पनि यो फिल्मले लगभग अब त्यही हो 6-7 लाखको कमाइ चाहिँ गर्छ है, धेरै नगरे पनि होइन, यति चाहिँ गर्छ। अब हेरौँ अझै भोलिको दिनमा पर्सिको दिनमा बवाल हुनसक्छ। जस अहिलेको समयमा एउटा बब्बर शेर धमाका मचाउने फिल्म भनेको उनको स्विटर हो सर, बब्बर शेर हो, धमाका हो, आगो आँधी तुफान सबै हो।
बब्बर सेरै हो, धमाका हो, आगो उल्को सबै हो। सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? विशेष गरी नेपाली फिल्म हेर्नुहुन्छ अथवा अक्षय पाजी र अभिषेक पाजीको फिल्म हेर्नुहुन्छ होइन, कुन चाहिँ फिल्म हेर्नुहुन्छ अथवा महाभोजको प्रतीक्षा गरेर बसिरहनु भएको छ? कमेन्ट बक्समा आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.